मनोज सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, सही छु।
प्रचण्ड आज चाहिँ देउवालाई ठाडो धम्की दिएका छन् प्रचण्डले, देउवा आएर उफ्रिनु पाएको छैन, खबरदार भनेको छ नि त प्रचण्डले, के भन्नुहुन्छ यो विषयमा?
नेपालको राजनीति जीवनमा शेरबहादुर देउवाले पहिलोपल्ट जनतालाई खुसी पार्ने गरी राजनीतिक कोर्स नै करेक्सन गरेर म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भन्दा यो प्रचण्ड मियालाई तपाईँको टाउको दुखाइको विषय किन भन्नु?
दाहाललाई कसरी मिया बनाउनु भयो?
प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल होइन, पुष्पकमल मिया नाम राख्नुपर्ने रहेछ यो पात्रको। यसलाई कानुन बनाएर मानवाधिकार आयोगदेखि लिएर सर्वोच्चलेसम्म कारवाही गर भनेछ। बालेन सरकारले यो आतङ्ककारीकै कुरा सुन्ने गरी उसलाई खुला साँड जस्तो किन छोडिरहेछ? यो देशमा कोही सुध्रेर आउनै हुँदैन। सबैभन्दा बढी ठुलो टाउको दुखाइको विषय कम्युनिस्टहरूलाई हुन्छ, त्यसमा पनि पुष्पकमल दाहाल प्रचण्ड आतङ्ककारीलाई र त्योभन्दा बढी अझ बढी टाउको दुखाइको विषय केपी ओलीलाई भन्नेलाई हुन्छ। हेर्नुहोस्, बेला बेलामा सुध्रेर देशको मुद्दामा फर्किने निर्णय गरेको छ भनेको वास्तवमा इतिहासदेखि नेपाली काङ्ग्रेसले मात्रै छ। हेर्नुहोस्, 2033 सालमा बीपीले मेलमिलापको नीति लिएर आए, राजासँग मेरो घाँटी जोडिएको छ भने हिन्दू अधिराज्यको पक्षमा वकालत गरे, त्योभन्दा पहिले उनी नास्तिक थिए। अब अहिले शेरबहादुर देउवा 5 महिना निर्वासित जीवन देश छोडेर भागेका थिए, तर उनले इतिहासमा गरेका गल्तीहरू महसुस भयो, नेपाल आए, पूर्व राजा भनेनन् राजा भने, म लोकतन्त्रको लागि लडेको हुँ, मैले त्यो बेलामा पनि राजासँग लोकतन्त्रको सवालमा कम्प्रोमाइज गरिनँ र भोलिपल्टै 24 घन्टा नबिते उनले म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भनेपछि सबैभन्दा बढी टाउको दुखाएको विषय प्रचण्ड नाम गरेको मियालाई भयो। हेर्नुहोस्, यो प्रचण्ड मिया मात्रै होइन, यो अल्लाहु अकबर पनि भइगयो। हेर्नुहोस्, नेपालमा नि हिन्दुत्वको कुरा गर्ने बित्तिकै सबैभन्दा ठुलो टाउको विषय दुख्ने विषय त दुईटा धार्मिक शक्ति केन्द्रलाई हुन्छ, एउटा इसाईहरूलाई, अर्को मुसलमानहरूलाई। यो दुइटैको साझा नाम हो पुष्पकमल दाहाल प्रचण्ड, बुझ्नुभयो नि? आमिन भने भइगयो नि त प्रचण्डले, किन हिन्दुत्वको वकालत गर्ने? यो दाहाल कसरी भयो यो कुपात्र? यो देशको मान्छे संविधानभन्दा बाहिर गयो, देशको जनताभन्दा माथि हुन्छ संविधान। के राजनीति गर्यो प्रचण्ड भन्ने पात्रले? यसलाई क ख ग घ पढाइदिनु पर्यो क्या हामीले? जनताभन्दा माथि त संविधान हुँदैन नि, कानुन हुँदैन नि, सबैभन्दा सर्वोच्च जनता हुन्छ। त्यो पोहोर सालै भदौ 23 24 गते नेपाली जनताले देखाइसके। तिम्रा संविधानले जनताको आन्दोलन रोक्यो। 81.2% हिन्दूहरू छन् यो देशमा, समग्र रूपमा 95% भन्दा बढी हामी ओमकार परिवारहरू छौँ। यहाँ हिन्दूमाथि दिन प्रतिदिन ज्यादती बढिरहेको छ। आज दिनदहाडै तपाईँको विराटनगरमा, विराटनगर महानगरपालिकाको वडा नम्बर 8 मा त्यहाँ वडा अध्यक्ष मुसलमान रहेछन्। भिडियो सार्वजनिक भएको छ, हेर्नुहोस् कस्तो विडम्बना। त्यो मुसलमान तपाईँको वडा अध्यक्षले भिडियोबाट निर्णय गराएर सरकारी जमिनमा भए पनि बर पिपलको रुख रोप्न नपाइने भनेर निर्णय गरेछ। नेपालमा कति अराजक हुने रहेछन् मुसलमानहरूको, तपाईँको उनीहरू आफ्नो धर्मप्रति त्यो क्षेत्रमा धेरैजसो मुसलमानहरूको बसोबास छ अरे, अनि त्यहाँ चाहिँ हिन्दूको आस्था भनेको होला, तर त्यो रुखले तपाईँको अक्सिजन लिने र दिने सवालमा कति ठुलो पर्यावरणको काम गरेको हुन्छ, त्यसमा उनीहरूले हेरेनन्। उनीहरूले त्यसमा कोम हेरेर हेर्नुहोस् कति कट्टरपन्थी हुन्छ मुसलमानहरू। त्यसमा सिङ्गो देशमा हामी 82.2% छौँ, मुसलमानको यहाँ कुनै पनि कार्यक्रम हुँदैन भनेर भोलि हिन्दूले आन्दोलन गर्ने, त्यो कारबाहीमा पर्नुपर्छ पर्दैन? त्यो वडा अध्यक्ष कुन हक अधिकारलाई प्रयोग गरेर त्यो गर्यो? अनि बल्ल बल्ल साम्य भएको छ तराई, मुसलमानको ज्यादतीले 4 जना नेपालका होनार 18-20 वर्ष हिन्दूहरू मार्नु परेको छ, मर्नु परेको छ। त्यही छेउको नजिकको विराटनगरमा आज यो लेभलको हरकत छ। कसको कारणले भन्दा यही प्रचण्डको कारणले। यसले जात जातिको बिचमा लडायो, यसले धर्म धर्म बिचमा लडायो, यसले प्रान्तीयको नाममा जातीयताको नाममा नेपाली नेपालीलाई भिडायो, भाइ भाइलाई तपाईँ फुटायो। 17,000 भन्दा बढीको बलि चढाएर गणतन्त्र नामको एउटा आतङ्ककारी व्यवस्था लिएर आयो। त्यो व्यवस्थाले उद्धार गर्ने काम भनेको प्रचण्ड मार्फत उनको परिवारको उद्धार भयो, केपी मार्फत उनका कार्यकर्ता र उनका परिवारको उद्धार भयो, देउवा मार्फत उनका कार्यकर्ता र उनका परिवारको मात्रै उद्धार भयो। नेपाल र नेपालीले हरिकङ्गाल भए। जन्मिँदै 1 लाखभन्दा बढी ऋण लिएर जन्मिनु पर्ने अवस्था आयो। कस्तो कुपात्र होला यो प्रचण्ड?
होइन होइन, देउबाले त
कसैलाई सप्रिन पनि नदिने, आफू त सुधारिँदै नसुधारिने प्रचण्ड, अरू कसैलाई सुध्रिन पनि नदिने, संविधानको हवाला दिँदै खबरदार है।
संविधानभन्दा अगाडि बाहिर गएर नबोल। को हो प्रचण्ड? संविधानमा उनको अहिले हैसियत के छ?
होइन, देउबाले पनि त राजाले त मलाई केही गर्न नसके भनेर भने त उनले राजालाई दिए त ध्यान।
होइन, पूर्व राजा भनेनन् नि, राजा भने। तपाईँलाई थाहै छैन, काङ्ग्रेसले कोर्स करेक्सन गरिसक्यो र देउबा हङकङ र सिङ्गापुरबाट फर्किने बित्तिकै उनीमाथि पनि संवैधानिक रूपले कारवाही हुन्छ। उनले हिजो गरेको तपाईँको गल्तीको कारणले उनीमाथि कारवाही हुन्छ।
होइन, प्रचण्ड होइन देउबालाई कारवाही हुन्छ।
सुन्नुहोस्, कारवाही भयो भने पनि म नेपालमै आउँछु र गर्छु भनेर हिम्मत गरे। उनी चाहेको उतै बस्न सक्थे नि।
होइन, देउबालाई जेलमा कोच्छ नि त बालेन सरकारले।
100% कोच्छ। बालेनले कोचेन भने तपाईँ हामी आएर भयो भने कोच्नुपर्छ।
होइन, अहिलेसम्म के हेरेर बसेको त? हिजो त इन्टरपोल लाएर ल्याउने भन्दै थियो त रेड नोटिस जारी गरेर।
होइन, यहाँ अदालतले तपाईँको निर्णय गरिसक्यो नि, अलिकति कानुनी कुरा पनि बुझौँ न। अदालतले उनलाई पक्राउ नगर्नु भन्ने स्टे अर्डर जारी गरेको छ। अदालतको त पालना गर्छ नि त बालेन सरकारले, कानुनको पालना गर्नु परेन
कि कतै आर्जु र चाहिँ जयवीर छोरा र बुढीसँगै पक्राउ गर्ने तयारी हो?
होइन? छोरा बुढी आइसकेपछि देउबा प्रचण्ड ओली जेलभन्दा बाहिर यिनीहरू लामो समय बस्न सक्दैनन्। अहिले उनीहरूलाई कसै कसैको आशीर्वाद मिल्यो होला, कुनै शक्ति केन्द्रको ग्रिन सिग्नल भयो होला, वातावरण मिलाउने सवालमा तपाईँको ठिक छ ल ल भन्यो होला नि बालेन शाहले, तर उसले बाँकी राख्दैन, छोड्दैन। मेरो कुरा के हो भने टाउको दुखाइको विषय यो प्रचण्ड आतङ्ककारीलाई किन हुन्छ? यिनलाई त्यो बोल्ने छुट किन दिइरहेछ गभर्मेन्टले? सैनिकको सुरक्षामा बसेर बाँचेको होइन नि मान्छे। पोहोर सालको आन्दोलनपछि अझ 5 लाख उतार्छु भन्छ, आन्दोलन गर्छु भन्छ, अर्को आतङ्क मचाउँछु भन्छ। यी वास्तवमै यिनी पुष्पकमल दाहाल प्रचण्ड होइनन्, यिनी पुष्पकमल मिया हो। अल्लाह अकबर भने भइगयो यो मान्छेले। किनकि दिनदहाडैदेखि तपाईँको हिन्दूमाथि आक्रमण हुँदा एक शब्द ननिक्ने पूर्व प्रधानमन्त्रीले सचेर म हिन्दू म हिन्दू म हिन्दू भन्दा प्रचण्डलाई किन आपत्ति गर्नु पर्यो होला?
होइन, देउबा आउने बित्तिकै हेपे त सबै एकजुट हुन थाले। हेर्नुहोस्, ओली चाहिँ उहाँ इलाम पुगेर गरिदिएका छन्, देउबाले यो सरकार
ओली गर्दै छैनन्। देउबा आएर तपाईँको राजालाई पूर्व राजा नभनेर राजा भने, त्यसपछि म हिन्दू म हिन्दू म हिन्दू भने कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बनाएर आएको। र हिजो केपी ओली र तपाईँको प्रचण्डले बोलिराख्दाखेरि राजनीति वृत्तमा यति ठुलो तरङ्ग आएको थिएन, तर देउबा आएर म हिन्दू भनेपछि अहिले यति ठुलो ठुलो तरङ्ग आएर प्रचण्डहरूले अब धम्की दिन थाले। सुन्नुहोस् है, त्यसकारण यसले धेरै ठुलो एउटा सङ्केत गर्दछ यो देशमा अब राजनीतिक कोर्स करेक्सन हुँदैछ। नेपालले छिटै मध्यरातमै क्या राजासहितको प्रजातन्त्रको निर्णयमा सरकार गयो भनेर निर्णय भएको सुन्नुभयो भने तपाईँले अन्यथा नलिए हुन्छ। वातावरण बनिसक्यो।
गगन थापाले भेटे हो, राजालाई भेटेको कुरा आएको छ त।
गगन थापाले राजालाई राजाको शालिग तोड्नलाई ढुङ्गा हानेको नारायणीमा तपाईँले भिडियोहरू सार्वजनिक देख्नुहुन्छ, राजा विरुद्ध उनले दिएका अभिव्यक्तिहरू सार्वजनिक देख्नुहुन्छ। तर गोप्य सूचना धेरैले मलाई भनेको सूचना सुन्ने हो भने दुई दुई पटक राजासँग भेटघाट गरिसकेका छन् र यो सारा वातावरण र सिनारियो अहिले राजनीतिक कोर्स करेक्सनको लागि भएको र उनले पनि एक प्रकारले हिजोको दिनमा गरेको गल्तीको माफी मागेर मैले पनि त कहिले पनि राजा ज्ञानेन्द्र दुर्व्यवहारपूर्ण बोलेको छैन, म राजाको खिलाफमा छैन भन्ने अभिव्यक्ति नै बाहिर आइसक्यो।
होइन, त्यही
केपी ओलीले पनि त प्रसङ्ग बेगर युवराज दिपेन्द्रले राजा वीरेन्द्रको वंशनाश गरेको होइन भनेर बोलिसके। बरु केही राजावादी भन्ने भिजिलान्तेहरू तपाईँको दिपेन्द्रले मारेको हो भनेर भुक्दैछन्, तर केपी ओलीले चाहिँ त्यो प्रसङ्ग कोट्याउँदै यसरी कसरी गोली हान्न सक्छ, दिपेन्द्रले मारेको होइन, धेरै ठुलो षड्यन्त्र भएको भन्न थाले। अब यहाँ जतातिर पनि राजा राजाको कुरा आएको छ, आत्तिएको मातिएको डराएको र काल कोठरीमा बस्नुपर्छ भनेर तिल मिलाएको भनेको प्रचण्ड मात्रै हो।
होइन होइन, प्रचण्ड मात्र रहन्छ नि, ओली देउवालाई छुट।
रन्थनेका छन् प्रचण्ड। यिनलाई एउटा मन्त्री पद दियो भने अहिले पनि मन्त्री पद खान सक्छ यो प्रचण्डले, किन सत्ता र शक्तिभन्दा बाहिर बस्ने यिनको बानी छैन।
होइन, ओली देउवालाई चाहिँ छुटै छुट।
जनयुद्धमा पनि प्रचण्डले सुन्नुहोस् न, जनयुद्धमा पनि प्रचण्ड शक्तिमा थिए, उनी सत्तामा नभए पनि उनका एउटा स्टेटमेन्ट महिनौसम्म नेपाली जनताले कुरेर बस्थे। त्यतिखेर सत्तामा थिएन, शक्तिमा थिए। अहिले त न शक्तिमा छन् न सत्तामा छन्, त्यो भएर यिनी बौलाएका छन्, मानसिक रूपले पूर्ण रूपले विक्षिप्त भएका छन् र के सुल्टो हो के उल्टो थाहा नभइकन हिँड्न थालेका छन्। यो विनाशकाले विपरीत बुद्धिको मार्गमा छन् यिनी।
होइन, प्रचण्ड मात्र माथि मात्रै खनिनु भयो त तपाईँ देउवा ओली त बचाउँदै हुनुहुन्छ आज।
होइन, उनीहरू कोर्स करेक्सन गर्न खोज्दैछन् भने राजा सबैको साझा हुन्छ। म त स्पष्ट रूपले यो देशमा राजासहितको प्रजातन्त्र खोजेको मान्छे। राजा आइसकेपछि कानुन अनुसार तपाईँले हामीले कसैले पनि हिजो गरेको गल्तीको सजाय सरकारले दिन्छ।
होइन, ओलीले भन्दैछन् मादल बनाउनु जानेनन् यिनीहरूले, बजाउनु जानेन, बालेनलाई उपहार दिएको थिएँ मादलै बजाउनु जानेन भन्दैछन्। नजाने हो बालेनले?
होइन, ओलीको नजरमा मादल बजाउन जान्नु भनेको महाकाली बेच्नु होला नि त, त्यो त महाकाली बेच्ने जस्तो काम बालेनले गरेन। अनि गिरिबन्धु टी स्टेटमा 10,000 करोड रुपियाँ घुस खानु वा मान्नु त्यो घोटाला गरेको कुराहरूमा त्यो बालेनले गरेनन्। यिनले भ्रष्टाचार गरेनन्, गर्न दिएनन्। अब भ्रष्टाचार गर्ने र गर्न दिने चाहिँ मादल बजाउने भए, त्यो चाहिँ केपी ओली हुन्। भ्रष्टाचारै नगर्ने र देशको पक्षमा अडान लिने बालेन भए। अनि यिनीहरूले मादल, तपाईँ एउटा कुरो आज भारतले एक प्रकारको घोडा टेकेछ बालेन सामु।
कसरी कहाँ टेक्यो भन्नुहोस्?
सुन्नुहोस्, अब सीमा सम्बन्धी त एउटा निर्णय गरे नि, हामीले घोडा टेकेको नभनौँ, नेपालसँग पारस्परको सम्बन्धमा अगाडि बढ्न भारत अगाडि बढ्यो। देशको पक्षमा अडान लिएको कारणले आज तपाईँको भारतीय समकक्षी स्थल सेना प्रमुखसँग आज शिष्टाचार भेटघाट भयो, 1 घन्टा झन्डै नै भेटघाट भएको छ प्रधानमन्त्री बालेन शाहसँग। सुन्नुहोस् है, यो खालको महत्त्व कहिले बुझ्नु भएको थियो? दुई दुई पटक तिन तिन पटक भारतीय प्रधानमन्त्रीले तपाईँ आउनुहोस् हाम्रो देशको भ्रमणभन्दा अहिले पर्खिनु समय भएको छैन, म आउँछु भनेर करिब करिब 1 वर्षको समय मागेका छन्। देशको पक्षमा यसरी अडान लिने योभन्दा अगाडि तपाईँको जीवनकालमा नै मित्र, तपाईँ 30-32 वर्ष पुग्नु होला, तपाईँले नेपालमा कुनै यस्तो प्रधानमन्त्री देख्नु भएको थिएन। नभए त तम शरणम हजुर भनेर जाने, आफू त डुब्ने डुब्ने इन्डियालाई पनि डुबाउने काम गर्थे तिनीहरूले। वास्तवमै भन्ने हो भने के त यो तपाईँको यो नक्कली नोट रोक्ने प्रयास गरे पहिले कसैले कुनै नेताहरूले?
होइन, कसले चाहिँ रोक्यो त भन्नुहोस् त?
दुबई पाकिस्तानबाट नक्कली नोट आएर भारत जाने कुराहरूमा आफू त अप्ठ्यारोमा परे परे भारत सरकारलाई पनि सानो अप्ठ्यारोमा पारेको थिए पहिलेका गभर्मेन्टहरूले। कतिपटक भारतीय सरकारले चेतावनी दिएको हामीलाई कहानी थाहा छ। अहिले सुन्नुभएको छ विगत 4 वर्षदेखि बोर्डर कडाइ गरिसकेपछि त भारतलाई पनि यसमा फाइदा भएको छ, नेपाललाई पनि त फाइदा भएको छ नि। घुसपैठी गर्ने आतङ्ककारीहरू आज तपाईँको 4 चोटि सोच्न थालेका छन्। खुला बोर्डरलाई एउटा टाइट गरेपछि नेपाललाई मात्रै होइन भारतलाई पनि त्यतिकै फाइदा परेछ। बिचौलिया तस्कर माफियाहरूको निन्द हराम भएको छ।
होइन, अहिले जस्तो हो
त त्यो अडान गर्न त एउटा साहसिक प्रधानमन्त्री चाहिने रहेछ, जसको काम नेपालका अहिलेका प्रधानमन्त्रीले गरेका छन् र यसको सम्मान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका छन्। धेरैले आकलन गरेको थिए, ए यो त एक महिना पनि टिक्दैन, यसले मोदीलाई काउन्टर दियो बालेनले, यो त एक महिना पनि टिक्दैनन्। तर यहाँलाई म आज एउटा कुरा स्पष्ट पार्न चाहन्छु, यो जनसर्वे गरेको कुरा हो। भारत, अमेरिका, चाइना र युरोपियन युनियनहरूले नेपालमा दुई प्रकारको फिल्ड सर्वे गर्छ, जनता कसको पक्षमा छ भनेर। एउटा डिजिटल मार्फत अहिले गरिरहेछन्, अर्को फिल्ड सर्वे गराउँछन् जनता कसको पक्षमा छन्। अब 90% जनता बालेनको पक्षमा भएपछि बालेन विरुद्ध भारतीय सरकार जान सक्छन्? बालेन विरुद्ध जानु भनेको नेपाली जनता विरुद्ध जानु हो। नेपाली जनताले आक्रोश पोख्नु भनेको यो गलत हो भन्ने कुरो त बुझ्छ नि। त्यसकारणले यिनले अडान लिए पनि त्यो अडानको सम्मान गरेका छन् भारतीय प्रधानमन्त्रीले अहिले।
होइन होइन, सीमा
चिनले त्यही गरे हो, सुन्नुहोस् न, चिनलाई पनि त, चिनको पनि त सिधै अस्वीकार गरे, बरु रविलाई तपाईँको भ्रमण भेट दिने ग्यारेन्टी नगरेपछि उसको भ्रमण रोक्यो। ल अहिले प्रधानमन्त्री बालेन शाह जाउन् त, राष्ट्रपति तुरुन्त तयार हुन्छन्। सवाल के छ भन्दा जनता अहिले नेपाली जनता पूर्ण रूपले बालेनको पक्षमा छ। विरोधी त ती पात्र हुन् जसलाई बालेनले सखा पारिदिए, राजनीतिक जीवन सकाइदिए। बिचौलिया, तस्कर, माफिया, भ्रष्ट, दलाल, राष्ट्रघाती यिनीहरू मात्रै हो कमेन्ट गर्ने अहिलेसम्म। र नबुझेका केही मूर्ख साथीहरू पनि छन्। मैले कसैलाई भन्नु छैन।
होइन, बालेनको टोलीले काम गरे हो।
अरे यार, तपाईँले बिहे गरेपछि एउटा हनीमुन पिरियडपछि बच्चा जन्मिनु पनि 9 महिना लाग्छ हौ, 4 महिना भएको छैन तपाईँको यस्तो अप्ठ्यारो परिस्थितिमा देशको प्रधानमन्त्री बनेछ बालेन शाह। बौला जस्तो यो भएन ऊ भएन भनेर हल्ला गरेको छ गाँठे। राष्ट्रको पक्षमा लिएको अडान हेर्नुहोस् न, अमेरिकाको दुई दुईवटा तपाईँको शक्तिशाली मन्त्रीहरू नेपाल आयो, उसले भेट दिएन। कसैको तागत थियो योभन्दा पहिले? त राज्यको पक्षमा अडान उसले कसको लागि लिएको? जनताको लागि, जनताको लागि, देशको लागि होइन।
होइन, अहिले त लुरु लुरु भेटेको छ नि त उनले त राजदूतदेखि लिएर सबैलाई।
लुरु लुरु होइन, कसरी लुरु लुरु लुरु? त्यसलाई लुरु लुरु प्रोटोकल मिचेर बालुवाटारमा राति 12 बजे बोलाएको भए लुरु लुरु भन्न मिल्छ। केपी ओलीले राति 12 बजे बालुवाटारमा बोलाएर रका एजेन्ट भेटेका हुन्। यिनले त सिंहदरबारमा प्रोटोकललाई मिलाएर परराष्ट्र मन्त्रालय थ्रु सारा वातावरण मिलाएर यसरी भेट्दाखेरि उहाँहरूको पनि इज्जत बढ्यो नि त। ओहो, एउटा जो शासक आयो युवा प्रधानमन्त्री जसले सिस्टम फलो गर्यो, वास्तवमा he is not wrong. आखिर उनीहरूलाई पनि त देशको स्वाभिमानी प्रधानमन्त्री चाहिएको रहेछ नि त नेपालको।
होइन, हिजो नेपालले चाहिँ नि भारतको सीमा मिचेको थियो भनेर जुन प्रधानमन्त्रीले भने, आज त्यसले काम गरे हो त्यो बोलीले भारत त तयार भयो नि त।
यहाँ सुन्नुहोस्, यो कुरा सशस्त्र प्रहरी र प्रहरीको रिपोर्ट र पूर्व सबै प्रधानमन्त्रीलाई थाहा छ यो कुरा। भारतले पनि यो कुरा क्लेम गरेको छ। यो कुरा कति ठाउँ त अलिअलि त्यो जोतपोत गरेको सवालमा प्रमाणित पनि भएको कुरा हो, होइन?
होइन, सीमा अहिले त दुवै पक्ष नाप्ने अरे नि त मिलेर।
सुन्नुहोस् न, अघिल्लो अब अहिले नाप्नलाई भारत तयार भयो नि त, नभए त यिनीहरूले दसौँ वर्षको तपाईँको दशकको कुरा गर्दाखेरि पनि त्यसलाई त व्यवस्था गरेको थियो नि त। यो मानेमा त सफल हुँदैछन् नि। अरू कुरो 5 मिनट पनि लाग्दैन बालेन शाहलाई यो देशको प्रधानमन्त्रीबाट राजीनामा दिएर जनतामा जानलाई। यिनी विरुद्ध ज्यादती भएको खण्डमा वा रासोपाले वा अरू अन्य कतैबाट षड्यन्त्र भएको खण्डमा मलाई काम गर्न दिएन, धेरै ठुलो प्रेसर भयो, अब रासोपा सासोपा मलाई थाहा छैन, नेपाली जनतालाई आग्रह गर्छु म आफ्नै किसिमले जनतासँग प्रत्यक्ष जनताको साथ लिएर अगाडि बढ्छु भन्यो भने सकेन खेल। त्यो कुरो अमेरिकाले, त्यो कुरो चाइनाले, त्यो कुरो भारतले र युरोपियन युनियन र रसियाले पनि बुझाएको छ। देशको जनता सबै अलमोस्ट उसको पक्षमा छन् भने ढुक्क हुनुहोस् तपाईँहरू। र यो सर्वे गरेकै कारणले बालेनले लिएको अडानमा उनीहरू बालेनलाई सम्मान गर्न बाध्य छन्।
अनि यत्रो जनताको साथ हुँदाहुँदै
नभए तपाईँ सुन्नुहोस् न, 182 जना पार्टीका सांसद छन्। म हिजो पनि एक्लै भिडेको, अब पनि एक्लै भिड्न तयार छु। किन भने होला त बालेनले? राज्यको लागि चट्टानी अडान लिएको हो बालेनले, त्यसको सवालमा बोलेको। यदि पार्टीभित्र वा रविले पनि अप्ठ्यारो पार्यो भने म जनताभन्दा बाहिर जान्न, म एक्लै भिड्छु भन्ने सन्देश दिएको। त्यसैले त अहिले सारा सुधारेर सबै माहौल बालेनको पक्षमा आएको छ। त बालेन सामान्य मान्छे रहेन, अब ऊ नेपाली राजनीतिको खुङखार खेलाडी पनि भइसक्यो। ल उसँग कुमार बेन होइन, कुमार ब्रेन्ड, जसले हिन्दुत्वको वकालत गर्छ, जसले राज संस्थाको वकालत गर्छ, उसको मेन्टरको रूपमा काम गरिरहेछन्, सल्लाहकारको रूपमा। सक्दैन कसैले भने। यो तपाईँको एक प्रकारको बाहिर खुसी हुने वातावरण मात्रै हो उनीहरूको, बाँच्ने आधार मात्रै हो विरोधीहरूको, कि बालेन अब सक्यो अब सक्यो भनेर 2-4 दिन भए पनि राजनीतिक जीवन बढी बचाउने आधार मात्रै हुन्। यथार्थमा बालेनले गरेका काम पर्फेक्ट छ।
के के गर्यो अहिलेसम्म के के गर्यो सरकारले ठ्याक्क भन्नुहोस् तपाईँ, तिनवटा काम, 1 2 3, 1 2 3, तिनवटा भन्नुहोस् तपाईँ ठ्याक्क।
संविधान बाधक हुँदाहुँदै सुन्नुहोस् न, संविधान बाधक हुँदाहुँदै यो देशमा केही गर्नै पर्दैन, यो देशमा केही गर्नै पर्दैन। भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टाचार गर्न नदिनुहोस्, देशले आफै एउटा तपाईँको गति लिन थाल्छ।
रेड कार्पेट बिछ्याएर अनि भ्रष्टाचार नगर्नुहोस् भनेर हुन्छ? भ्रष्टाचार गर्न दिन्नौ भनेर हुन्छ?
कसलाई रेड कार्पेट बिछायो?
देउबालाई रेड कार्पेट बिछ्या होइन हिजो?
अनि त्यो बेला तपाईँको रेड कार्पेट बिछाएको होइन भने सर्वोच्च अदालतले तपाईँले नपक्रिनु भन्ने यस्तै अर्डर गरेछ कि
खोइ त ओलीलाई मुद्दा दर्ता गरेको खोइ, प्रचण्डलाई समातेको खोइ, त्यत्रा चाहिँ नि अरबौँ अरबौँ चाहिँ नि खानेहरूलाई खोइ त
कसलाई? अनि अहिले तपाईँ फेरि तपाईँहरू त यो तेस्रो आँखाले अलिकति बुझ्नु भयो, हेरिदिनु पऱ्यो। प्रचण्डका छोरी ज्वाइँ गङ्गा दाहाल र त्यो के आचार्यको अहिले अन्तिम चरणमा छ, कुनै पनि बेला पक्राउ पर्न सक्छन्।
जीवन आचार्य।
उता त्यो राजेश बज्राचार्य भन्ने केपी ओलीको स्वकीय सचिव, उसको 20 करोडभन्दा बढीको अवैध सम्पत्ति यस्तै केही कुराहरू बाहिर सार्वजनिक हुँदैछन्। देउबाको एकजनाको त सांसदै खुस्क्यो अहिले अमेरिकामा भन्ने सुन्छु म। शेर्बा देउबाको प्रदेश सांसद होला सायद यो, होइन, उनको सांसद पदै खुस्क्यो भन्ने सुन्छु। र अर्को भानु देउबा र ककसको तपाईँको अख्तियारले यी तिनटैका तपाईँको स्वकीय सचिवहरू र यो आर्थिक पाटो हेर्नेहरू, यिनीहरूमाथिको छानबिन अन्तिम चरणमा पुर्याएको छ। यिनीहरू गलत हुने बित्तिकै त अनि केपी ओली, प्रचण्ड र देउबा त थुनिहाल्यो नि। चुपो लाएर बसेका छैन। ढिलो भयो, ढिलो भयो। यो ढिलो गराएको संविधानले, यो संविधान जीवन्त रहन्जेलसम्म कानुन त नीतिगत गरेको यिनीहरूको भ्रष्टाचारमा हतपत ओली देउबा प्रचण्ड पक्राउ पर्दैनन्, किनभने यिनीहरू एक्लै अर्कालाई संरक्षण गर्छ र यिनीहरूले मौखिक आदेश दिएका हुन्, लिखित कहीँ साइन गरेका छैनन्। यिनीहरू फस्नेवाला छैनन् क्या। त्यो लेभलको यिनीहरूले चलाखी गरेछन्। फस्ने भनेको बिचरा सबै त्यो बबुरो कर्मचारीहरू मात्रै हो। हेर्दा लोकसेवा पढेर आए, प्रतिस्पर्धामा टप भएर आयो, 1 लाखजना तपाईँको मान्नु 2 लाख 5 लाखले तपाईँको लोकसेवामा एक्जाम दिए, त्यसमा 5 जना अधिकृत भएर पास आए, त्यो मुख्य सचिव भयो। तर साइन त उसैले गर्नु पऱ्यो नि, आदेश त प्रधानमन्त्रीहरूले आदेश वा मन्त्रीहरूले आदेश मात्रै दिए। फस्न चाहिँ ऊ फस्यो, राजनीतिको फसेन। त्यो त्यसकारण राजनीतिकैसँग चाहिँ ब्युरोक्रेट्सहरू त्यो पनि खराब राजनीतिसँग सचेत हुनुपर्ने रहेछ।
खोइ त फाइल खोले खोइ, भुटानी शरणार्थी खोइ, तपाईँको गिरिबन्धु खोइ, त्यत्र फाइलहरू कहाँ छन् त, कुन दुलोमा छन्?
जुनसुकै फाइल खोल्नुहोस्, यिनीहरूले मौखिक रूपले आदेश दिएका छन्, यिनीहरूसँग लिखित सिग्नेचर गरेर काण्ड गराएको रेकर्ड छैन। त्यसकारण नेपालको संविधानले उनीहरूलाई कारवाही गर्न नदिने भयो क्या।
होइन, नेपाली जनताले त
सुन्नुहोस् न, अब अख्तियार प्रमुख अहिले पनि उनीहरूकै मान्छे छ। केपी ओली प्रचण्ड देउवामाथि छानबिन गर्न नमानेको होला सायद, त्यसपछि उनका सेकेन्ड लेयरका मान्छेहरूसँग छानबिन गरे हुन्। अब केही महिना बाँकी छ, अख्तियार प्रमुखको पद जान्छ, अर्को अख्तियार प्रमुख आउँछ, छानबिन गर्छ, जेल हाल्छ। अख्तियारले छानबिन गरेर दोषी देखाइसकेपछि चाहिँ यिनीहरूलाई जेल जानबाट कसैले रोक्न सक्दैन जस्तो लाग्छ मलाई।
भनेपछि प्रचण्ड ओली देउवालाई जेल जानबाट कसैले इन्द्रको बाबु चन्द्रले बचाउन सक्दैन।
भने उनीहरूको त अन्तिम घर भनेको जेल नै हो, त्योभन्दा अन्तिम घर भनेको नर्क हो। प्रचण्ड ओली देउवाको अन्तिम घर भनेको जेल हो, काल कोठरी हो। त्यसपछि पनि जाने भनेको अन्तिम जिन्दगी भनेको नर्क हो। नर्कभन्दा यिनीहरूको अर्को अन्त कहीँ ठाउँ छैन।
कहाँ कार्यकर्ताहरू चाहिँ प्रधानमन्त्री बनाउने देउबा आऊ त्यसपछि भन्न थालिसक्यो, त्यो सडकमा देख्नु भएन दसौँ हजार कार्यकर्ता।
होइन, यो कुराले तपाईँको समग्र रूपले यिनले गरेको पाप धुलिँदैन, तर सचेर आयो भन्ने कुरा हुन्छ, बुझ्नुभयो नि। कहिलेकाहीँ निर्णय गर्दै गर्दाखेरि बीपीले राम्रै गर्दा गर्दा पनि त उनका केही गलत राजतन्त्रात्मक वा देशको सवालमा शङ्कास्पद गतिविधि भएपछि सुन्दरी जलमा दसौँ वर्ष थियो नि त राजाहरूले। त जहाँ कानुनको राज्य हुन्छ, कानुनको राज्य स्थापना भइसकेपछि वामदेव गौतमले भने जस्तै महाकाली बेचेकोदेखि लिएर 2057-58 सालमा नागरिकता विधेयकको कुरादेखि लिएर अनि यो ठुला ठुला तपाईँको यो एमसिसीदेखि लिएर हुन्छ नि, यो भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड, लौडा काण्ड, यति ओम्नी काण्ड, यी सारा काण्डहरू, सेरा दरबार काण्ड वा क्यान्टोनमेन्ट काण्ड वा एनसेल काण्ड, यी सबै काण्डमा तानिने त यिनीहरू हुने, पालै पालो प्रधानमन्त्री यिनीहरू थिए नि त, यो तानिन्छन्। त्यसैले यिनीहरू बाप बाप गर्दैछन्, यो सरकारलाई जसरी पनि ढालौँ जसरी पनि ढालौँ। यिनीहरूलाई सिस्टमै थाहा छैन। रवि लामिछानेलाई वा रासोपालाई बिगार्न सकेन भने बालेन सरकार कहिले पनि ढल्नेवाला छैन, वा बालेनले आफूलाई एक्लो घोषणा गरिसकेको छ। दायाँ बायाँ भयो भने संसद विघटन गर्न सक्छ वा सेनालाई जिम्मा दिन सक्छ। म लड्छु, जित हुन्छ, ढुक्क हुनुहोस् भनिरहेछ प्रधानमन्त्री। यिनीहरू भन्छ सरकारै टिक्दैन, भदौमै सकिन्छ भन्छ। त्यो दिवा सपना देख्न पाइयो सबैले। तर मलाई जहाँसम्म लाग्छ बालेन टिमले आफ्नो इन्टेलिजेन्सलाई पनि तपाईँको अगाडि बढाएको छ, त्यत्तिकै उनका विङ्ग्सहरू पनि अगाडि बढेका छन्।
भनेपछि बालेनलाई
धेरै प्रशासनमा सुधारहरू आएको देखिएको छ। उद्योग कल कारखानाहरू खुल्नलाई अन्तिम तयारीमा आएको छ। हेटौडा कपडा उद्योगदेखि लिएर तपाईँको गोर्खाली टायर र उता वीरगञ्ज चिनी उद्योग होइन, फलफुल खेतीहरूमा नेपाली किसानहरूले राम्रो दाम पाउन थालेका छन्। देशले वास्तवमा पहिलो पटक यो गणतन्त्र आइसकेपछि स्वाभिमानी सरकारको रूपमा बालेन सरकारलाई पाएको छ, जो आजको दिनसम्म कुनै पनि शक्ति राष्ट्रसँग घुँडा नै टेकिसकेका छैन। यो एउटा राम्रो सङ्केत हो। बालेन सरकारलाई गो अहेड, अझै सशक्त रूपले अगाडि बढ्न भन्छौँ। यी बिचका हिजोका जनताले बहिष्कार गरेका पात्रहरूले के भन्छन् त्यसको पछि लाग्ने होइन। तपाईँ ढुक्क हुनुहोस्, फिल्ड सर्वे गरेर बोलेको जनता तपाईँको साथमा छन्,
भनेपछि 12 हातको टाँगाले पनि बालेनलाई छुन सक्दैन अहिले।
कसैले केही गर्न सक्दैन। अझ यो देशमा जनताले राजासहितको प्रजातन्त्र, यदि काङ्ग्रेसले जुन अहिले सङ्केत देखाएको छ शेरबहादुर देउवा र गगन थापा दुवैजनाले, र जसरी महन्त ठाकुर लगायतको तपाईँको धेरैले यो सरकारले सेनाले राजा ल्याउन खोजेको छ भनिएको छ, जेनजी आन्दोलनदेखि अहिलेसम्म राजा कुनै पनि बेला ल्याउन सक्छ भन्ने कुराहरू त सेनारियो वातावरणले बनाउँदै गएको छ नि। इन्डियाले पनि ग्रिन सिग्नल दिएको नदिकन त शेरबहादुर देउवाले बोलेको होइनन् होला। अमेरिकासँग इन्डियासँग ग्रिन सिग्नल नपाइकन शेरबहादुर देउवाले म हिन्दू हुँ, हिन्दू हिन्दू भनेर भन्यो होला नि।
पार्टीमै भाँड भैलो छ भन्छ, त्यही कुराले गर्दाखेरि हेर्नुहोस् झनै कुटाकुट भयो स्टेजमै।
होइन, भाड भैलो हुनेहरू जान्छन् नि, प्रचण्ड खेमामा जान्छन्, त्यो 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 विमलेन्द्र निधि भन्ने जान्छन्। त्यो विमलेन्द्र निधि भन्नेलाई 97% ओमकार परिवार रहेको हिन्दूहरू रहेको तराईले जनकपुरमा बहिष्कार गर्नुपर्छ। म हार्दिक आग्रह, मिथिला नगरी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो विमलेन्द्र निधि भन्ने कुपात्रको अनुहार चिनौँ, सीके राउतको कुपात्रको अनुहार चिनौँ, जसले प्रधानमन्त्रीलाई हिन्दू अधिराज्य नल्याए भनेर खबरदारी गरिरहेछ।
जसले पार्टी सभापतिलाई हिन्दू अधिराज्य नल्या भनेर खबरदारी गरिरहेछ, यी पात्रहरूलाई समग्र मधेसले बहिष्कार गर्नुपर्छ, कालो मसौदालाई त्यहाँबाट लखेट्नुपर्छ। हुँदैन,
होइन
हुँदै त हुँदैन, प्रचण्डलाई पनि छोड्नु हुँदैन। किनभने देउबाको स्वतन्त्रतालाई तपाईँको हनन गर्ने गरी चेतावनी दिनु यो अपराध हो। देउबा शेरबहादुर देउबाले पनि यो प्रतिवाद गरेर उसलाई सबक सिकाउन सक्नुपर्छ।
होइन, आजै मिलौँ भोलि नै मिलौँ अहिले मिलौँ भरे मिलौँ भन्थे, अहिले त आफै आफै लड्न थाल्यो त यिनीहरू त।
होइन, अब प्रचण्डसँग देउबा मिल्न सक्ने चान्सै भएन। यिनी यो देशलाई धर्मनिरपेक्षता बनाउने, राजासहितको प्रजातन्त्र फाल्ने, यो देशलाई जर्जर अवस्थामा पुर्याउनेको प्रमुख पात्र हुने यिनी। हत्या हिंसा गराउने, भाँडभैलो गराउने, लडाइँ गराउने अनि उथलपुथलको राजनीति गराउने पात्र हो नि त प्रचण्ड। अब देशले एउटा तपाईँको स्थिर सरकार पाएको छ, स्थिर सरकारकै नेतृत्वमा अब राजासहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू अधिराज्य आयो भने यो सबै सकाउने पात्र त प्रचण्ड हो, उसलाई कसरी मनपर्छ त? दिन गिन्ती सुरु छ प्रचण्डको, मलाई लाग्छ कुनै पनि बेला यिनी पनि पक्राउ पर्न सक्छ।
होइन भन्ने मात्रै हो, तपाईँले आजै राति पक्राउ पर्छ भरै नै पर्छ भन्ने अहिले चाहिँ 4 महिना भइसक्यो, कसैले छुन सकेन सरकारले।
कोसिस गरे तर संविधानले दिएन।
मसिना
मैले अघि नै यसबारेमा तपाईँलाई प्रस्ताइसकेको छु,
भुराहरू होइन,
तयारी गर्दैछ क्या। अब त्यस्तै परे संविधानै संशोधनको कुरा 100 कति बुँदा
भुसिया कुकुरहरू भिजेका चाहिँ मुसाहरू मात्रै समातेर सरकारले चाहिँ ऊ पाउँछ, सुख पाउँछ। बाघहरू समात्नु पर्यो, बाघ समात्नु पर्यो।
भने त बाधक संविधान छ भने, है तपाईँ कुरा बुझ्नु न, बाधक संविधान छ। संविधानले यिनीहरूले लिखितम कहीँ पनि भ्रष्टाचार गराए, नीतिगत भ्रष्टाचार गरे, निर्णय गराए, निर्णयमा आफूले साइन गरेको छैन, त्यहाँ सबै सचिवहरूलाई साइन गराएका छन्। अनि के गर्नुहुन्छ? सबैलाई थाहा छैन बालुवाटार जग्गामा विष्णु पौडेलको के थियो भनेर? परेन नि त। बालुवाटार जग्गा प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईले निर्णय गराएको भन्ने सबैलाई थाहा छैन, तर साइन उनीहरूले गरे, उनीहरूले मौखिक निर्णय गरे, साइन गर्ने सबै सचिवहरू जेल गए, कर्मचारीहरू जेल गए।
होइन, केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यानाश भन्छ ओलीले भन्दैछ। यी अनुभव नभएकाहरू फुच्चाफुच्चीहरू आएपछि जनताले दुःख पाउँछ, देशले दुःख पाउँछ।
होइन, बालेनलाई अनुभव छैन, वास्तवमा बालेनलाई अनुभव छैन, उसलाई भ्रष्टाचार गरेको अनुभव छैन। बालेनलाई फेरि पनि म दोहोऱ्याउँछु, महाकाली बेचेको अनुभव छैन। बालेनलाई गिरिबन्धु टी स्टेट काण्ड गरेको अनुभव छैन, गर्नु पनि छैन। बालेनलाई भ्रष्टाचार गरेको अनुभव छैन, गर्नु पनि छैन, त्यो अनुभव लिनु पनि छैन। केपी ओलीले त्यो अनुभव उसलाई जबरजस्ती लाद्न खोजेर हुन्छ, त्यो लिँदै लिँदैन बालेन शाहले। यसैको विषयमा आफ्नै पार्टीभित्रको भ्रष्टहरूसँग उसको लडाइँ छ अहिले, अर्थमन्त्री लगायत धेरैसँग एक्लै लडिरहेछ।
होइन, हटाएर देखाउन सक्छौ भने थर्काए त आफ्नो पार्टीका नेता कार्यकर्तालाई।
त हेर्दै जानुहोस्, बालेन हो, उसले कुनै पनि बेला कुनै निर्णय गर्न सक्छ। उसलाई मोह छैन भने ऊ 5 मिनटमै तपाईँको पद त्यागेर हिँड्न सक्छ, उसलाई लालच छैन। बालेनलाई विश्वास जनतासँग छ, त्यसैले म एक्लै छु, लडिरहेको छु, हिजो पनि एक्लै लडेको हो, जनता जनार्दन मलाई साथ दिनुहोस् भनिरहेको छ नि। उनले रविको वा इन्डियाको वा तपाईँको काङ्ग्रेस एमाले माओवादीको साथ खोजेका छैनन्, उनले साथ अहिले पनि जनताको खोजेका छन् र जनता बालेनसँग छन्, ढुक्क हुनुहोस्।
होइन, बालेनकै इलाकामा गएर झापामा जहाँबाट जिते बालेन त्यहीँबाट गर्जिए त ओली त।
त्यो इलाका त केपी ओलीको हो नि,
होइन, अहिले त बालेनको इलाका हो।
अनि केपी ओलीको इलाका भत्काएका चाहिँ बालेनले हुन्। त्यहाँ घर बालेन शाहको छैनन्, अहिले पनि घर केपी ओलीको छ। त्यो इलाका केपी ओलीकै हो। आफ्नो इलाकामा गएर कोही पनि कुकुरले बाघलाई हुङ्कार्न सक्छ।
लाजै पचाएर हो कि 50,000 मतले चाहिँ हारेर छेरेर भागेको ओली त्यहाँ गएर फेरि बालेनलाई धम्क्याउँदैछ झुटो। अहिले त भोटै भोटै।
अब यो बालेनलाई त्यहाँ गएर उनले मैले गाँजा जे खाएको छु र म गजेडी हो र भनेर एउटा व्यङ्ग्य हाने। यिनी आफै लोकल ठहरा ठाने कै नम्बरको जड्या रहेछन् र जाँड धेरै खाएकै कारणले यिनको किडनी फेल भएको भनेर विद्वानहरूले मैसँगको संवादमा भने। त जो मान्छे जन्मजात आफू खराब हुन्छ नि, उसले त्योभन्दा पनि खराब अरूलाई देख्न कोसिस गर्नु, त्यसलाई तपाईँले नराम्रो नभने हुन्छ। तर उनले जे बनाउन खोजिरहेको छ, अहिलेको सरकारलाई भ्रष्ट बनाउन जुन खोजिरहेको छ, त्यसको कारणले यिनीहरूको टाउको दुखाइको विषय छ। यिनीहरू जबसम्म भ्रष्टाचारमा मुछिँदैनन् वा अरूले यिनीहरूमाथि औलो उठाउन सक्ने वातावरण पाउँदैनन्, केपी ओली, प्रचण्ड र देउवाले आफूलाई सुरक्षित पाउँदैनन्। हेर्नुहोस्, अब बालेन मोरीकै भ्रष्टाचार गरिरहेको छैन, गर्न दिइरहेको छैन। जब बालेनले भ्रष्टाचार गरिरहेको छैन, गर्न दिइरहेको छैन, भनेपछि बालेनको कमी कमजोरी यिनीहरूले औल्याउन सक्ने कुनै ठाउँ छैन। अब भ्रष्टाचार नगर्ने प्रधानमन्त्री छ, भ्रष्टाचारीलाई कारवाही गर्छु भन्ने अठोट लिएको छ। कारवाही पर्ने को भयो भन्दा केपी ओली, प्रचण्ड, देउबा। अनि बालेनको अनुभव छैन, बालेनको अनुभव छैन भनेर के भन्यो भने तिमीलाई भ्रष्टाचार गर्ने अनुभव छैन, भ्रष्टाचार गर न गर भनेर उक्साइरह हो क्या। त्यो उसले गर्ने बेला छैन, राष्ट्रघात गर्ने बेला छैन। अब झुक्किएर बालेनले भ्रष्टाचार गरेर कुनै राष्ट्रघाती सन्धि सम्झौतामा हस्ताक्षर गर्यो भने त्यहाँबाट उनको विक पोइन्ट सुरु हुन्छ र उनीहरूले आफूलाई सुरक्षित हुने बाटो भेट्छन्। जसरी तपाईँको रवि लामिछाने र प्रचण्ड, रवि गृहमन्त्री र प्रचण्ड प्रधानमन्त्री भएको बेलामा 25वटा फाइल रविले खोल्न खोज्दाखेरि फाइल खोल्न खोजे केपी ओलीको, डरायो शेरबहादुर देउबा। हेर्नुहोस्, फाइल खोल्न खोजे शेरबहादुर देउबाको, डरायो केपी ओली। हेर्नुहोस्, कारण के, त्यो सँगसँगै डरायो प्रचण्ड पनि। यो तिनटै मिलेर रविलाई जेल हाले
होइन, अहिले चाहिँ केले रोक्यो त त्यो फाइल? कहाँ गयो त 25वटा फाइल?
हो।
कुन दराजमा छ?
त अहिले यो संविधानले यिनीहरूलाई,
होइन, त्यति बेला चाहिँ त्यो खोल्न नरोक्ने संविधानले।
सुन्नुहोस् न, अदालतले निर्णय गराइहाल्छ। अदालतको तपाईँको न्यायाधीशहरू अहिले पनि उनीहरूले नियुक्ति गरेको छन्। भर्खरै कसलाई छोड्दाखेरि को को न्यायाधीशहरू थिए तपाईँहरूलाई थाहा चाहिँ छ। मैले सामाजिक सञ्जालबाट लागेको आरोपलाई आधार मानेर भनेको हो। हालाकि अदालतको निर्णयप्रति मेरो कुनै दखल अन्दाजी छैन, म सम्मान गर्छु, तर शङ्का गर्ने ठाउँ त छ नि। निर्णय गर्नेहरू कुनै न कुनै पार्टीबाट नियुक्ति भएका र त्यो लिगेसी बोकेकाहरू छन्। त्यो बिस्तारै हुन्छ। भारतमा 15 वर्ष प्रधानमन्त्री मोदीले शासन गरिसके, त्यो ब्युरोक्राट्सको तपाईँको दायरा अझै चिर्न सकेका छैनन्। टेम्परेरी सरकार हो बालेन शाह, स्थायी सरकार अहिले पनि कर्मचारी तन्त्र हो। यो कुरो बालेनले बल्ल बुझे।
टेम्परेरी होइन, पर्मानेन्ट सरकार, पर्मानेन्ट सरकार।
अब त्यो अब होइन, स्थायी सरकार जहिले पनि ऊ त 5 वर्षको सरकार हो नि बालेनको, त्यो पनि कुनै बेला पनि ढल्न सक्छ। कर्मचारीको शासन कहिले ढल्छ? कुनै पनि देशको स्थायी सरकार भनेकै कर्मचारी तन्त्र हो।
भनेपछि बालेन सरकार अहिले टेम्परेरी।
निर्वाचित सरकार त टेम्परेरी नै हो, बढीमा 5 वर्ष हो। अविश्वासको मत र भाँड भैलो भयो भने नेपालमा 5 वर्ष टिकेको त कुनै रेकर्डै छैन आजसम्म, बुझ्नु भएन? हो, त्यो प्रभाव आज 15 वर्ष शासन गर्न लागे नरेन्द्र मोदीले त चिर्न सकेका छैनन्। अहिले त यिनीहरूले विगत 35 वर्षदेखि चलाएको र उसैले प्रमोसन दिएर अहिले यहाँ पुर्याएको कर्मचारीहरू छन् त्यहाँ, पुलिसदेखि लिएर आर्मी बाहेक सबै तन्त्रमा। अप्ठ्यारो ठाउँ ठाउँमा यिनीहरूको प्रभाव पर्छ। यिनीहरूले त्यही चलखेल गरेको हुनाले अब यी सबै कुरा सोची सम्झी अध्यादेशदेखि लिएर सारा कुराहरू अब कतिलाई तपाईँको हुन्छ नि महाभियोग लगाउने सम्भावना देख्छु मैले। अब अहिले प्रेम राईले ती दोस्रो दर्जाकालाई त पनि छानबिन नगरेको महाभियोगतिर यिनीहरू गइसक्थ्यो होला गभर्मेन्ट। अब तपाईँको अब न्यायाधीशको सवालमा त्यो निर्णयहरू आउन सक्छन्। राम्रा कामको उसमा त अदालतले एक प्रकारको निर्णय गर्न सक्थ्यो, त्यसमा सरकारको बुझाइ फरक हुन सक्छ। सरकार चुप लाएर भएछ भने ढिलो चाँडो दोषीहरूलाई कारवाही गर्छ जस्तो लाग्छ मलाई।
तर यो बिचमा कोही पक्राउ परेन, कोही केही छैन, चालचुल छैन, ग्यासको लाइन छ, दुनियाँ छ, जनता रोइरहेछन्, बाढी पहिरोको वितण्डा छ, मन्त्री चाहिँ नि एउटा रुगा खोकी लाग्यो भन्दैमा हेलिकप्टर ल्याएर उडेका छन्। के हो यो सरकार चाल?
होइन, यसमा चाहिँ छानबिन हुनुपर्छ। रुवाखोकी लागेर सैनिक हेलिकप्टरको आज संसदमा पनि कुरा उठान भयो। मलाई चाहिँ उनको स्वास्थ्य सिरियस भएर यो गरेको जस्तो लाग्छ। त्यस्तो सुविधा खोजेर हिँड्ने जस्तो पनि लाग्दैन। आफू खटिएको देख्छु, बरु घोडा भाँच्छु भने होला, विवादास्पद अभिव्यक्ति दिएको होला, तर मन्त्री सुनिल लम्सालले कालो झन्डा देखाउँदै गरेको विरोधीलाई चाहिँ गएर अँगालो मारेको देखेँ मैले। नेपालको इतिहासमा पहिलो पटक हो कुनै मन्त्रीले कालो झन्डा देखाए। जस्तै तपाईँ मन्त्री भएर आउनु, मैले तपाईँलाई कालो झन्डा देखाइरहेको छु, तपाईँले मलाई आएर घरपै अँगालो मार्नु हो क्या, धन्यवाद भयो, के छ हामी सुन्छौँ भने। अब त्यो पात्रले स्वास्थ्यमा समस्या नआइकन यो गरेको होइनन् होला। फेरि त्यो ठाउँ यस्तो ठाउँ हो जहाँ दार्चुलाहरू भनियो, चुनावी दौरानमा तपाईँको प्रधानमन्त्रीसँग गएको एकजना प्रधानमन्त्रीको मित्र पनि त्यो लु लागेर यस्तै केही भएर असामयिक उनको निधन भएको छ त्यहाँ। योसँग पनि डराएर सरकारले नै यो रेस्क्यु गरेको हो कि धेरै कुराहरू हुन्छन् यसमा, तर यसको छानबिन हुनुपर्छ।
तर आज नुन खानु पाएको छैन जनता, सिटामोल खानु पाएको छैन, अनि चाहिँ नि सिरियस भनेर ल्याएको मन्त्रीलाई छाउनीबाट सिटामोल दिएर चाहिँ तपाईँ घरमै आएर गर्नुहोस् बस्नुहोस् भनेर दिएपछि त सरकारको विरोध नगर्ने के गर्ने?
त्यस्तो चाहिँ होइन, त्यो आज नुन खान पाएको छैन, यी कुराहरू चाहिँ यो हावादारी कुराहरू हुन्।
पूजा गर्ने त?
तपाईँको बरु काठमाडौँतिर सहरतिरका मान्छेहरूले रहरले भनौँ, बाध्यताले भनौँ, बाध्यता भनेको के भने स्वास्थ्य तपाईँको बिग्रेपछि बाध्यताले भनौँ होइन, मकैको ढिँडो कोदोको ढिँडो खालान्। तर तपाईँले जहाँ त्यो सिटामोल र नुनको कुरा गर्नुभयो नि, त्यो पहाडतिरको मान्छेले ब्रान्डेड चिजहरू खान थालेका छन्। म आफै स्वयं गएको छु, तपाईँ आफै कुनै पनि पहाडी जिल्लाको जानुहोस्, बरु सहरतिर लोकल रक्सी खान थाले होलान्, तर पहाडतिर अहिले सिलप्याक खान्छन् मान्छेहरू। त्यस कारण यो नुन खान पाएनन्, सिटामोल खान पाएनन्, यी कुराहरू अब भाष्यमा मात्रै सिर्जना हुँदैछन्।
होइन, त्यो होइन, जनताले पाएको छैन त, आज सबै पाएको छ नि त, ग्यास पाएको छैन, यहाँ ग्यास पाएको छैन।
सुविधाहरू बढ्दै गएको छ। यो तपाईँको यो सरकारको कारणले नभएर पनि नेपालबाट जुन विदेश गएका चाहिँ हाम्रा दाजुभाइहरूको रेमिट्यान्सको कारणले पनि सायद यो सुविधा पाएको हुनसक्छ।
सांसद मन्त्रीहरूले ग्यास पाएन भन्दै रुँदै कराउँदैछ त्यहाँ।
मलाई चाहिँ यो ग्यास नपाउने सवालमा यो रोइकराई गर्नु चाहिँ यो नेपालीपन होइन जस्तो लाग्छ।
बेकार लाग्यो हो तपाईँलाई?
तपाईँको नेपालमा ग्यासको विकल्पमा ऊर्जा शक्तिहरू धेरै छ। मेरो आधा जीवन, म जीवनको लगभग 45 वर्ष पुगेँ होइन, त्यसमा 20 वर्ष काठमाडौँ बसेँ, यहाँ ग्यासमै पकाएँ होला। त्यो 6 महिने कर्फ्यू के अरे नाकाबन्दी जुन लगाएको थियो नि मोदीले, त्यो समय बाहेक नभए हामी दाउरामै बालेर पकाएर खाएर हुर्केको मान्छेहरू। वन जङ्गलले भरिएको देश छ, ग्यासै पाएन भनेर त्यो त्यसैको पछि लागेर मर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले देशलाई तपाईँको आत्मनिर्भर बनाउन पनि, वैकल्पिक ऊर्जा शक्तिबाट आत्मनिर्भर गरेर गराउन पनि यो ग्यास प्रणाली नै खारिज गरिदिए पनि फरक पर्दैन जस्तो पनि लाग्छ मलाई साँच्चै भन्दाखेरि। कि त नेपालमै उत्पादन गर, त्यही खाऊ, नभए वार्षिक 3 खरब तपाईँको 2 खरब 3 खरब रुपियाँ हामी ऊर्जामा हाम्रो पैसाहरू पलायन भइरहेको छ। यो ग्यास नभयो भने मान्छे मर्छ त, सुविधामा केही कटौती हुन्छ, तर पकाउन खानै नपाएर त हामी त मर्दैनौँ नि। 7-7 महिनाको हामीले नाकाबन्दी हेरेका छौँ। धेरै साथीहरूले 20,000मा तपाईँको सिलिन्डर किनेर ब्ल्याकमा पनि किनेर खाए, तर दाउरामा त यही काठमाडौँमा दाउरामा बालेर 6 महिना खाएको त म आफै भन्नु पात्र। त्यस कारणले सवाल देशको सवालमा आयो र कुनै देशले नाकाबन्दी लगायो, ग्यासै पठाएन, दुखै दिने इन्टेन्सन लियो भने त हामीले देशको लागि नेपाली जनताले यो कठोर निर्णय गर्न सक्नुपर्छ जस्तो लाग्छ।
होइन, पुरानो नेताहरूलाई समात भनेर जनताले जिताए। अहिले चाहिँ पूर्व गृहमन्त्री होइन ओमप्रकाश अर्याल लगायत आइजिपीमाथि पनि छानबिन गर्ने, पक्राउ गर्ने भन्ने हो हल्ला छ त बजारमा त।
होइन, दोषी ठहरेको खण्डमा कसैलाई पनि छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ। अब यिनीहरूको सायद अब पुराना नेताहरू जस्तो चलाखी भएन होला। यो देशमा भनी त्यो निरीह पात्रहरू नै फस्ने हुन्, यो संविधानले त्यही नै गर्छ।
यिनीमाथि पनि छानबिन हुनसक्छ कुनै पनि बेला।
को माथि?
यो अर्यालहरू होइन, आइजिपीहरू माथि छानबिनको डन्डा।
दोषी छन् भने बालबाला प्रधानमन्त्री विरुद्ध पनि छानबिन हुने गर्ने तपाईँको कानुन हुनुपर्छ क्या, संविधान बनाउनुपर्छ, अख्तियार एक्टिभ हुनुपर्छ दोषी छन् भने, अनि मात्रै यो देशमा भ्रष्टाचार रहित समाजको हामीले परिकल्पना गर्न सक्छौँ।
ठुलालाई चाहिँ सानालाई होइन, अहिले त त्यही छ हेर्नुहोस्।
अहिले चाहिँ त्यस्तो छैन, पहिले थियो। अहिले पनि ती ठुला भनेको पुराना पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ वास्तवमा समात्न गाह्रो छ, कर्मचारी र त्यो बिचौलियाहरू भटाभट समातिएका छन्, त्यो चाहिँ एउटा विडम्बना हो।
कर्मचारीले तरसाएको छ
किनकि बिचौलिया बनाउने यिनीहरू हुन्, बन्न उनीहरू आयो होला, तर यिनीहरूले साथ नदिएको उनीहरू बिचौलिया बन्दैनथे।
भनेपछि जरासम्म पुग्नु पर्यो सरकार।
देशले असली अभिभावक खोजेछ अनुपजी। राजा आयो भने के हुन्छ भनेर ऋषि धमलाले वामदेव गौतमलाई सोधेको थिए क्या, हामीले जेल जानुपर्छ भने उनले यताउति के पनि नसोचिकन भनेपछि राजा आउने बित्तिकै तपाईँको अदालत अदालत बन्ने रहेछ, प्रहरीले प्रहरीको काम गर्ने रहेछ, ब्युरोक्राट्स जुन तपाईँको मैले स्थायी सरकार भनेको छु कर्मचारी तन्त्र, उनीहरूले तपाईँको भ्रष्टाचारमा तपाईँको झन्डै नै शून्यता अपनाउने रहेछ भने अब हामी कोर्स करेक्सनको बाटोमा लागौँ र शेरबहादुर देउवाले देर आए दुरुस्त आए, गगन थापाले पनि देर आए दुरुस्त आए, जुन एउटा लाइन सङ्केत गरेका छन् त्यो सङ्केतमा सरकार खम्बा बनेर उभिनुपर्छ र यो देशको असली अभिभावक राजालाई उनको अधिकार दिलाउनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।